हाम्रो चुनौती कस्तो छ? जनशक्ति यहाँ बस्दैन। किन बस्दैन त? बाहिर जाने रहर त होइन होला, त्यो बाध्यता किन बनिरहेको छ? त्यो चाहिँ यहाँ काम गरेर आवश्यक क्षमता अभिवृद्धि गर्ने वातावरण बनेको छैन कि? व्यक्तिगत उन्नयनको परिस्थिति बन्न सकेको छैन कि? यति वर्ष मेडिकल अफिसर भएको व्यक्ति यति वर्ष काम गरिसकेपछि यो तहमा पुग्ने, एमबिबिएस पढेको व्यक्तिले यति समय सेवा गरिसकेपछि उसले छात्रवृत्तिमा एमडी गर्न पाउने, एमबिबिएस पढेको यो तह, एमडी गरेको यो तह, अथवा स्तर वृद्धिको व्यक्तिगत उन्नयनको परिस्थिति सहज बनाइनुपर्छ। त्यो कुरालाई पनि ऐनले एड्रेस गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यो विशिष्ट क्षमता भएका व्यक्तिहरू सेवा गर्नका निम्ति सरकारले बनाएको सङ्गठित क्षेत्र हो स्वास्थ्य सेवा भनेको। त्यो चाहिँ निजामती भन्दा त्यो सेवा सुविधामा पनि अब अन्तर्राष्ट्रिय जगतमै प्राप्त हुने जति नै दिनुपर्छ पर्ने हो, तर सकिने स्थिति छैन। हाम्रो करेन्सीको डिभ्यालुएसनको कारणले, अरू विभिन्न कारणले हामीले त्यही समकक्षता कायम गर्न सक्ने स्थिति छैन। तर हामीले तलब कति छ, अरूको भन्दा बढी छ भन्ने कुराले तह निर्धारण हुने रहेछ। त्यसैले तलबको पक्षबाट पनि रेकग्नाइज गर्ने स्थिति हुनुपर्छ, तहको पक्षबाट पनि रेकग्नाइज गर्ने स्थिति हुनुपर्छ। विशिष्ट क्षमता भएको भन्ने कुराले पनि रेकग्नेसन हुन्छ। यसले सामाजिक प्रतिष्ठा आर्जन गर्ने विषय पनि बन्न सक्छ। त्यसैले यो सेवामूलक क्षेत्र हो। यो व्यक्ति आफै उत्साहित भयो, इच्छुक भयो भने उसले ड्युटी आवरभन्दा बढी काम गरिदियो भने सेवा बढी प्रभावकारी हुन सक्छ। ड्युटी आवरभित्रै खुसी भएर काम गरिदियो, सेवा बढी प्रभावकारी हुन सक्छ। काठमाडौँभन्दा बाहिर गएर काम गरिदियो, नपुगेको क्षेत्रमा सेवा पुग्ने स्थिति हुन सक्छ। एकदमै दुर्गममा गइदियो, झन आवश्यक ठाउँमा गएको स्थिति बन्न सक्छ। त्यसैले यो सबै कुरालाई इन्करेज गर्ने गरी हामीले स्वास्थ्य सेवा ऐन बनाउन जरुरी छ। यसको वृद्धि विकासको अनि यसमा सरुवा प्रणाली स्वचालित हुनुपर्छ। त्यसको उपाय के हो? अब यो जसले जति नै भने पनि अथोरिटीमै बसेर बाहिरका मान्छे भित्र ल्याउने कामै हामीले गरिरहेका छौँ, बाहिर नपठाउने काम नै हामीले गरिरहेका छौँ। त्यसैले बाहिर जान अप्ठ्यारो छ भने त्यो अप्ठ्यारो भए बापत उसले केही न केही इन्सेन्टिभ पाएको हुनुपर्छ। त्यो कुरा पनि व्यवस्था गरौँ। त्यसैले स्वास्थ्य सेवाभित्रका जनशक्तिको सबै विषय स्वास्थ्य सेवा ऐनभित्र समेटौँ, कुनै पनि कुरा नछुटाउँ। अब यहाँ हाम्रो अहिले सेवा यो मतलब तहवृद्धिको कुरा छ, चौथोबाट सातौँ हुने, पाँचौँबाट सातौँ हुने, एकजना आउनुहुन्छ चौथोबाट सातौँ, यसकारण हुनैपर्छ। एकजना आउनुहुन्छ चौथोबाट सातौँ कसरी हुनसक्छ? यो सम्भवै छैन। दुइटैको कुरा सुने ठिकै लाग्छ। त्यसैले मसँग पहुँच छ, मैले कसैलाई चिन्दछु, त्यस आधारमा उसको काम हुने। मसँग पहुँच भएन भने कसैको भइरहेको काम पनि नहुने स्थिति हुनु हुँदैन। नीतिले गर्न मिल्छ त्यो गर्नुपर्छ, गर्न मिल्दैन जसको भए पनि त्यो हुँदैन। त्यसैले त्यो स्तर वृद्धिको सन्दर्भमा चाहिँ हाम्रो विद्यमान कानुनले के भन्छ, हाम्रो अभ्यासले के भन्छ, सामान्य प्रशासन मन्त्रालयले के भन्छ, कानुनले के भन्छ, यो सबै कुराको निचोडको आधारमा हामीले त्यसलाई टुङ्ग्याउनेछौँ। स्वास्थ्य सेवा ऐन पनि हामीले एकदम छिट्टै ल्याउनेछौँ। हामीले अरू ऐनहरूको पनि तयारी गरिरहेका छौँ। विकास समिति ऐनको तयारी भइरहेको स्थिति छ, औषधि ऐनको तयारी भइरहेको स्थिति छ, प्रत्यायन ऐनको तयारी, गुणस्तर तथा प्रत्यायन ऐनको तयारी भइरहेको स्थिति छ। चाहिँ आमाको दुधको विकल्पका बारेमा, मातृ शिशुका बारेमा, यो लगायत तमाम नीतिगत व्यवस्था गर्नुपर्ने विषयहरूका बारेमा हामीले ड्राफ्ट तयार गरिरहेको स्थिति छ। विभिन्न प्रतिष्ठानको चाहिँ विधेयक प्रस्तुत गर्ने अन्तिम चरणमा हामी पुगेको स्थिति छ। नीतिगत पक्षमा हामीले क्रमशः चाहिँ व्यवस्थित गरेर पूर्णतातिर लाने गरी काम गरिरहेका छौँ। हामीले जति पनि घोषणा गरेका छौँ। यो सबै यसको प्राथमिकता, यसको महत्त्व स्थापित गर्नका निम्ति गरिन्छ भन्ने मलाई लाग्छ। हामीले आज स्वास्थ्य सेवा दिवस आज यहाँ मनाइरहँदा यो के कारणले मनाउने गरिएको होला भन्ने मलाई लाग्छ कि स्वास्थ्य सेवा राज्यको प्राथमिकताको विषय हो। स्वास्थ्य सेवा उपलब्ध गराउने सन्दर्भमा राज्य संवेदनशील हुनुपर्छ, राज्यले लगानी बढाउनुपर्छ, राज्यले यसलाई व्यवस्थित बनाएर प्राथमिकताका आधारमा अगाडि बढाउनुपर्छ र यो राज्यले नागरिकलाई प्रदान गर्नुपर्ने अनिवार्य सेवा हो भन्ने कुरा स्थापित गर्नका निम्ति हामीले यो दिवस मनाइरहेको हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीले संवैधानिक व्यवस्था पनि गरेका छौँ, हाम्रो पोलिटिकल कमिटमेन्ट पनि छ, राज्यमा संरचना पनि हामीले निर्माण गरेका छौँ। स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने हाम्रो चाहिँ उद्देश्य रहेको छ। आज स्वास्थ्य सेवा एकदमै फितलो अवस्थामा छ, परिणामै दिन नसक्ने स्थितिमा छ, स्वास्थ्य क्षेत्रमा सेवा उपलब्धै हुन नसकेको अवस्था छ भन्ने चाहिँ होइन। सेवा उपलब्ध हुने स्थिति बनेको छ, तर यो पूर्ण हुन सकेको छैन, प्रभावकारी हुन सकेको छैन, व्यवस्थित हुन सकेको छैन। आजको चुनौती भनेको स्वास्थ्य सेवालाई प्रभावकारी र व्यवस्थित बनाउने विषय हो भन्ने मलाई लाग्छ। त्यसैले स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने सन्दर्भमा हामीले जे अभ्यास गर्दै आइरहेका छौँ त्यो अभ्यासलाई कतिपय सन्दर्भमा बदल्न जरुरी छ। कतिपय हाम्रो अनुभवबाट विकसित गर्नुपर्ने विषयहरू छन्, कतिपय नयाँ विषयहरू ल्याउनु पर्ने अवस्था छ। त्यसैले त्यो सबै सन्दर्भलाई पहिचान गरेर हामीले व्यवस्थित स्वास्थ्य नीति बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। अब हामीसँग मौजात जनशक्तिको सन्दर्भमा एउटा त कर्मचारी स्वास्थ्य कर्मीहरूको पेसागत सङ्घ सङ्गठनहरूसँग अलि हामीले विमर्श बढाउनु पर्ने कुरा जरुरी छ। त्यो कुरा म स्वीकार्छु, किनकि तपाईँहरूको यहाँ लामो अनुभव छ, तपाईँहरूको विद्वता क्षमता पनि त्यो भित्र छ। त्यसैले त्यो चाहिँ स्वास्थ्य मन्त्रालयको पुँजी हो, त्यसबाट स्वास्थ्य मन्त्रालयले लाभ लिन सक्नुपर्छ। त्यसमा अलिकति कमजोरी भएको मलाई पनि महसुस भयो। अघि हाम्रो कर्मचारी मित्रले यहाँ बोल्दै गर्दा त्यो मलाई अलिकति खड्कियो एउटा विषय। दोस्रो विषय, म आफै टेक्निकल कुरा धेरै बुझेको मान्छे होइन, तर केही गरौँ भन्ने उठुठी छ। त्यसैले यो क्षेत्रका विज्ञ दक्ष व्यक्तिहरूसँग परामर्श लिने कोसिस हामीले गरिरहेका छौँ। यसलाई अझ बढी बढाएर विषयवस्तुहरू हामीले प्राप्त गर्ने स्थिति बन्नुपर्छ भन्ने मलाई लाग्छ। समग्र स्वास्थ्य क्षेत्रलाई समेटेर हामीले नीतिहरू बनाउने प्रक्रिया अगाडि बढाइरहेका छौँ। त्यही मध्येमा पर्छ स्वास्थ्य सेवा ऐन। अब त्यसको हामीले तयारी गरिरहेको स्थिति छ। यो निजामतीबाट छुट्याउनुपर्छ भन्ने बहस अब जरुरी नै छैन, किनकि यो छुट्याउने निदो गरेर हामीले ड्राफ्ट एकदमै अन्तिम चरणमा पुर्याएको स्थिति छ। अब सरोकारवाला पक्षसँग परामर्श गरेर फिडब्याक लिन बाँकी छ, त्यो अझ रफ्तारमा हामीले गर्नेछौँ। यो चाहिँ यो विशिष्टकृत क्षमता भएकाहरूले गर्ने काम हो। त्यसैले तिम्रो क्षमता अलि विशिष्ट छ भन्ने कुरा रेकग्नाइज गर्नु पर्यो। यो काम गर्न अलि दुःख पनि हुन्छ। यो चाहिँ एउटा डाक्टरले, एउटा नर्सले दबाबमा काम गर्न सक्दैन, हैन? त्यो मैले त्यो काम गर्न सक्दिनँ। मैले धेरै ठाउँमा भनेको छु, कसैले ब्लड झिकिरहेको देख्दा मलाई डर लाग्छ, तर म जस्तै मान्छेले त्यो काम आफै गर्छ, अपरेसन गर्छ, ब्रेनको अपरेसन गर्छ, मुटुको अपरेसन गर्छ। त्यसैले यो काम दबाबमा गर्न सकिँदैन। उहाँहरूलाई दबाब मुक्त बनाउनु पर्यो, काम गर्ने वातावरण निर्माण गर्नु पर्यो। कसैले आवेगमा आएर केही गरिदियो भने त्यो मेन्टल्ली असुरक्षित हुने वातावरण बनिरहन्छ। त्यस्तो नहुने स्थिति हामीले निर्माण गर्नु पर्यो। र अब हाम्रो चुनौती कस्तो छ, जनशक्ति यहाँ बस्दैन। किन बस्दैन त? बाहिर जाने रहर त होइन होला, त्यो बाध्यता किन बनिरहेको छ? त्यो चाहिँ यहाँ काम गरेर आवश्यक क्षमता अभिवृद्धि गर्ने वातावरण बनेको छैन कि, व्यक्तिगत उन्नयनको परिस्थिति बन्न सकेको छैन कि? यति वर्ष मेडिकल अफिसर भएको व्यक्ति यति वर्ष काम गरिसकेपछि यो तहमा पुग्ने, एमबीबीएस पढेको व्यक्तिले यति समय सेवा गरिसकेपछि उसले छात्रवृत्तिमा एमडी गर्न पाउने, एमबीबीएस पढेको यो तह, एमडी गरेको यो तह, अथवा स्तर वृद्धिको व्यक्तिगत उन्नयनको परिस्थिति सहज बनाइनुपर्छ। त्यो कुरालाई पनि ऐनले एड्रेस गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यो विशिष्ट क्षमता भएका व्यक्तिहरू सेवा गर्नका निम्ति सरकारले बनाएको सङ्गठित क्षेत्र हो स्वास्थ्य सेवा भनेको। त्यो चाहिँ निजामती भन्दा त्यो सेवा सुविधामा पनि अब अन्तर्राष्ट्रिय जगतमै प्राप्त हुने जति नै दिनुपर्छ पर्ने हो, तर सकिने स्थिति छैन। हाम्रो करेन्सीको डिभ्यालुएसनको कारणले, अरू विभिन्न कारणले हामीले त्यही समकक्षता कायम गर्न सक्ने स्थिति छैन। तर हामीले तलब कति छ, अरूको भन्दा बढी छ भन्ने कुराले तह निर्धारण हुने रहेछ। त्यसैले तलबको पक्षबाट पनि रेकग्नाइज गर्ने स्थिति हुनुपर्छ, तहको पक्षबाट पनि रेकग्नाइज गर्ने स्थिति हुनुपर्छ। विशिष्ट क्षमता भएको भन्ने कुराले पनि रेकग्निसन हुन्छ। यसले सामाजिक प्रतिष्ठा आर्जन गर्ने विषय पनि बन्न सक्छ। त्यसैले यो सेवामूलक क्षेत्र हो। यो व्यक्ति आफै उत्साहित भयो, इच्छुक भयो भने उसले ड्युटी आवरभन्दा बढी काम गरिदियो भने सेवा बढी प्रभावकारी हुन सक्छ। ड्युटी आवरभित्रै खुसी भएर काम गरिदियो, सेवा बढी प्रभावकारी हुन सक्छ। काठमाडौँभन्दा बाहिर गएर काम गरिदियो, नपुगेको क्षेत्रमा सेवा पुग्ने स्थिति हुन सक्छ। एकदमै दुर्गममा गइदियो, झन आवश्यक ठाउँमा गएको स्थिति बन्न सक्छ। त्यसैले यो सबै कुरालाई इन्करेज गर्ने गरी हामीले स्वास्थ्य सेवा ऐन बनाउन जरुरी छ। यसको वृद्धि विकासको अनि यसमा सरुवा प्रणाली स्वचालित हुनुपर्छ। त्यसको उपाय के हो? अब यो जसले जति नै भने पनि अथोरिटीमै बसेर बाहिरका मान्छे भित्र ल्याउने कामै हामीले गरिरहेका छौँ, बाहिर नपठाउने काम नै हामीले गरिरहेका छौँ। त्यसैले बाहिर जान अप्ठ्यारो छ भने त्यो अप्ठ्यारो भए बापत उसले केही न केही इन्सेन्टिभ पाएको हुनुपर्छ। त्यो कुरा पनि व्यवस्था गरौँ। त्यसैले स्वास्थ्य सेवाभित्रका जनशक्तिको सबै विषय स्वास्थ्य सेवा ऐनभित्र समेटौँ, कुनै पनि कुरा नछुटाउँ। अब यहाँ हाम्रो अहिले सेवा यो मतलब तहवृद्धिको कुरा छ, चौथोबाट सातौँ हुने, पाँचौँबाट सातौँ हुने, एकजना आउनुहुन्छ चौथोबाट सातौँ, यसकारण हुनैपर्छ। एकजना आउनुहुन्छ चौथोबाट सातौँ कसरी हुनसक्छ? यो सम्भवै छैन। दुइटैको कुरा सुने ठिकै लाग्छ। त्यसैले मसँग पहुँच छ, मैले कसैलाई चिन्दछु, त्यस आधारमा उसको काम हुने। मसँग पहुँच भएन भने कसैको भइरहेको काम पनि नहुने स्थिति हुनु हुँदैन। नीतिले गर्न मिल्छ त्यो गर्नुपर्छ, गर्न मिल्दैन जसको भए पनि त्यो हुँदैन। त्यसैले त्यो स्तर वृद्धिको सन्दर्भमा चाहिँ हाम्रो विद्यमान कानुनले के भन्छ, हाम्रो अभ्यासले के भन्छ, सामान्य प्रशासन मन्त्रालयले के भन्छ, कानुनले के भन्छ, यो सबै कुराको निचोडको आधारमा हामीले त्यसलाई टुङ्ग्याउनेछौँ। स्वास्थ्य सेवा ऐन पनि हामीले एकदम छिट्टै ल्याउनेछौँ। हामीले अरू ऐनहरूको पनि तयारी गरिरहेका छौँ। विकास समिति ऐनको तयारी भइरहेको स्थिति छ, औषधि ऐनको तयारी भइरहेको स्थिति छ, प्रत्यायन ऐनको तयारी, गुणस्तर तथा प्रत्यायन ऐनको तयारी भइरहेको स्थिति छ। चाहिँ आमाको दुधको विकल्पका बारेमा, मातृ शिशुका बारेमा, यो लगायत तमाम नीतिगत व्यवस्था गर्नुपर्ने विषयहरूका बारेमा हामीले ड्राफ्ट तयार गरिरहेको स्थिति छ। विभिन्न प्रतिष्ठानको चाहिँ विधेयक प्रस्तुत गर्ने अन्तिम चरणमा हामी पुगेको स्थिति छ। नीतिगत पक्षमा हामीले क्रमशः चाहिँ व्यवस्थित गरेर पूर्णतातिर लाने गरी काम गरिरहेका छौँ। अब सेवा प्रदान गर्ने सन्दर्भमा अहिले पछिल्लो समय हरेक अस्पतालमा केही न केही बढेको छ, जुनसुकै अस्पतालमा पनि म त्यो दावाका साथ भन्न सक्छु, तर पूर्णतातिर उन्मुख हुने गरी बढाउन सकिएको छैन। अब नडाटी भन्ने हो भने धरानमै एमआरआई छैन, ट्रोमामै सिटी छैन। अब साधन स्रोत एकदमै कम छ। अब त्यो साधन स्रोत कम भयो भनेर छुट पाइने कुरा हुँदैन भनेर मलाई संसदमा पनि भनिरहनु भएको छ। अब त्यो नभनी बसे पनि कम भएको त हो नै। त्यसकारण सीमित साधन स्रोतभित्र हामीले यो विस्तारित सेवा विस्तार गर्नुपर्ने स्थिति छ, जनशक्तिको हकमा, उपकरणको हकमा, पूर्वाधारको हकमा। यसमा चाहिँ हामीले काम गर्ने वातावरण निर्माण गर्न जरुरी छ। यो सेवा गर्ने क्षेत्र हो भन्ने कुरा बुझेर बढी सक्रिय हुन आवश्यक छ। त्यसैले देशका सबै पहिलो दायित्व सङ्घीय अस्पतालमा हाम्रो हुन्छ, त्यसपछि समग्र देशभरिका स्वास्थ्य क्षेत्रहरूमा हामीले प्रभावकारिता बढाउनका निम्ति हामीले काम गर्नुपर्छ। त्यसमा चाहिँ अब सङ्घीयताको सीमाभित्र बसेर हामीले सेवा विस्तार गर्न के गर्न सक्छौँ त्यो गर्न जरुरी छ। एकीकृत स्वास्थ्य सेवा ऐन नै हामीले ल्याउन खोजेको, तर त्यसको अर्थ निजामतीले तिनै तहलाई समेट्न के गरेको छ त्यसलाई हामीले पछ्याउनुपर्छ। अरू ऐनहरूले के गरेको छ, संरचनागत पक्षबाट अन्य तहहरूलाई कसरी समेटिएको छ त्यो कुरालाई हामीले चाहिँ फलोअप गर्नुपर्छ। हामीले छुट्टै गर्ने हो भनेर स्थानीय र सङ्घमा पनि सबै हामी मार्फतै हुने स्थिति बनाउन सक्ने स्थिति हुँदैन। त्यो कुन तरिकाले नछुट्याउने बनाउने एउटा कुरा भयो, तर तीन तह भनिसकेपछि तहगत विभाजन गर्नै पर्ने हुन्छ। त्यो चाहिँ हाम्रो संवैधानिक व्यवस्थाले पनि हामीलाई गर्न दिँदैन। त्यसैले यसको कानुनी फर्मेट कस्तो हुन्छ त्यसको बारेमा हामीले पूर्ण रूपमा त्यो पक्षलाई लागू गर्ने गरी एकीकृत स्वास्थ्य सेवा ऐन ल्याएर अगाडि बढ्नेछौँ। र अरू पक्षमा सुधारका निम्ति खास गरी स्वास्थ्य मन्त्रालय भनेकै यहाँहरू हो। यो संरचना पूर्ण रूपमा चल्न सक्यो भने स्वास्थ्य मन्त्रालय प्रभावकारी हुन्छ। त्यसैले मैले यहाँहरूलाई बारम्बार आग्रह गर्ने गरेको छु, नयाँ कुरा के हुन सक्छ, सेवा विस्तार गर्न के गर्न सकिन्छ त्यो ल्याइदिनुहोस्, तिनीहरू सबैलाई लागू गरौँ। यो यहाँभित्रभन्दा बाहिरका छाँ बढी छ भन्ने कुरा हुँदै होइन, तर यहाँभित्र भएको कुरा बाहिर आइदिनु पर्यो। यहाँहरूको अनुभवले महसुस भएको कुरा, यसो गर्यो भने राम्रो हुन्छ भनेर लागेको कुरा यहाँहरू इम्प्लिमेन्ट गर्ने ठाउँमा हुनुहुन्छ, त्यसलाई नीतिमा बदल्नका निम्ति हामी सबै मिलेर काम गर्छौँ। तर नयाँ के हो, प्रभावकारिता बढाउने कसरी हो, क्षमता अभिवृद्धि गर्न के गर्नुपर्छ, त्यो यहाँहरूले जानेको कुरा सबै पाउँ, त्यसलाई चाहिँ नीतिगत रूपमा त्यसलाई सुनिश्चित गर्ने र कार्यान्वयनका निम्ति अगाडि लिएर जाने परिस्थिति हामीले बनाउँछौँ। कन्टेन्टको पक्ष कमजोर भयो भने, विषयवस्तुहरू भएनन् भने जति गर्न खोजेर पनि सम्भव हुँदैन। त्यसैले मुख्य विषय चाहिँ हामीले सुधार्ने के हो, कसरी हो, त्यो कुरा आवश्यक छ। त्यसमा हामी निरन्तर सहकार्य गर्नेछौँ। त्यसले नै हाम्रो स्वास्थ्य क्षेत्रलाई विस्तार गर्छ। आजको यो जुन स्वास्थ्य सेवा दिवस छ यसलाई देशव्यापी रूपमा प्रभावकारी ढङ्गले चाहिँ मनाउनु पर्थ्यो। यो त खास गरी जस्तै हामीले देशभरि आज स्क्रिनिङको एकदम विशेष दिन बनाएको भए पनि हुने रहेछ, हैन, आम नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउनका निम्ति हामीले के गरेका छौँ, एकदमै धेरै सूचना दिने गरी हामीले काम गरेको पनि भए पनि हुने रहेछ। सबै स्वास्थ्य संस्थाहरूमा यसलाई कुनै न कुनै ढङ्गले मनाउने स्थिति बनाउनु पर्ने रहेछ। यो आगामी वर्षदेखि त्यसलाई त्यस ढङ्गबाट सुधारिनेछ। स्वास्थ्य सेवा दिवस भनेको सेवा गर्ने कमिटमेन्ट गर्ने हो। आजदेखि म स्वास्थ्य क्षेत्रमा विशेष योगदान गर्छु। स्वास्थ्य क्षेत्रलाई प्रभावकारी बनाउनका निम्ति म आफूलाई सम्पूर्ण रूपमा समर्पित गर्छु। अपूर्ण स्वास्थ्य क्षेत्रलाई पूर्णतातिर उन्मुख गर्न मसँग भएका सबै क्षमता, सामर्थ्यता, ज्ञान प्रयोग गर्छु भन्ने सङ्कल्प गर्ने दिन हो। आज हामीले यही सङ्कल्प गरौँ। धन्यवाद। जय नेपाल।